फटाफट केरा टिप्दैछ। छुट्टी मनाउन आएको, यति त काम गर्नै पर्यो, काम सिकाउनु पर्यो। नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि हामीले चाहिँ नयाँ दिनमा नयाँ भिडियो लिएर आएका छौँ। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भन्ने, म पनि आरामै छु। आजको मेरो दिनचर्या चाहिँ के कसो हुन्छ त्यो तपाईहरु सामु लिएर आउनेछु। झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि आजको दिन चाहिँ हामी सबैको सुखद अनि शुभ बितोस् भन्दै मेरो भिडियो चाहिँ अगाडि बढाउन चाहे है त साथीहरू। अब म तपाईहरुलाई एकछिन अलिक पुरानो समयमा पुऱ्याउँछु है साथीहरू, समयलाई याद गराउँछु। पहिला पहिला अब हाम्रो यो सोसल मिडियाहरू नहुँदाखेरि चाहिँ हामी पहिलाको जमानामा टाढा टाढा आफन्तहरूलाई चाहिँ यही चिठी मार्फत, यही खाम मार्फत नै हामीले सम्झिन्थ्यौँ होइन साथीहरू। अनि कि मान्छे नै पठाएर के कसो भनेर हामी मान्छे नै पठाउनु पर्थ्यो भने, होइन भने अब चिठी पठायो, चिठी हुलाकमा झारेपछि हुलाकेले पुऱ्याएपछि बल्ल उताको चिठी हुलाकले ल्याएपछि मात्रै सन्चो बिसन्चो थाहा हुन्थ्यो। अब अहिलेको बच्चाहरूलाई त सायद यो यस्तो चिठीहरूको बारे त्यति जानकारी पनि छैन। म चाहिँ यो चिठीको जमानाको भएको हुनाले चाहिँ मलाई यो चिठीको खाम देखेपछि चाहिँ पुरानो दिनहरू याद आउँछ। अब यहाँ चाहिँ मेरो बाबाले पठाउनु भएको छ रकमहरू। केही रकमहरू चाहिँ हाम्रो आमाको नाममा चाहिँ हाम्रो यो किराँत राई यायोखामा केही सामान किनेर दिने भनेर भन्नुभएको हुनाले चाहिँ पठाउनु भएको छ। सो हेर्नु न, मेरो बाबाको ह्यान्डराइटिङ राम्रो छ नि है साथीहरू। पहिलाको मान्छेको ह्यान्डराइटिङ यतिको हुनु भनेको पनि धेरै राम्रो हो। फ्रम बाबा टु सुनिता लेख्नु भएको छ। अब चाहिँ यहाँ म खोल्छु है त, ढिला नगरिकन। यसरी पठाउनु भएको छ। ल, यहाँ चाहिँ है ढङ्ग नपरेपछि यस्तो हुन्छ। बाबाले चाहिँ पठाउनु भएको छ। भेटेछ कि यो त नभेट्नु पर्ने हो खास त। थोरै पैसाको छेउ छुएछ कि स्टिचको काँटीले। दुई, यहाँ चाहिँ यसरी देखाऊँ है त तपाईँहरूलाई। ल सा, धेरै जिस्किनु हुँदैन, यस्तो काम गर्नु हुँदैन, फटा काम गर्नु हुँदैन। यो चाहिँ मेरो भदालाई फर्किने गाडी भाडा, यो चाहिँ मलाई। यति चाहिँ हो बाबाले पठाउनु भएको केही सामान किन्नलाई। यो चाहिँ मैले लगेर बुझाउनु पर्नेछ मेरो माइली भाउजूलाई। मेरो माइली भाउजूले चाहिँ किनेर अनि तर लानुहुने हो। मेरो भाउजू पनि यायोखाको मेम्बर हुनुहुन्छ, सदस्य। त्यही भएकोले उहाँलाई चाहिँ जिम्मा लाउनु पर्ने यति रकम चाहिँ। चराहरूको झगडा फेरि सुरु हुन थाल्यो हाम्रो घरमा चाहिँ। मान्छे मात्रै होइन कि चरा कुखुरा सबले झगडा गर्छन्। कसलाई हेरेको बाबा तिमीले? बाबा कसलाई हेरेको? बिहान उठेर मुख धुनु पर्दैन? हेर त, आँखामा त कचेडै बोकिरहेको रहेछ नि हौ। कुच्ची खालको हौ तिमी त, मुख धुनुपर्छ नि हौ। जसलाई पनि फुसु फुसु निधार हुन्छ। लु लु लु, हेर त आँखामा निन्द्रा। यसरी सुतेर हुन्न है सानो, अलिक एक्टिभ हुनु परेन? मुख धुनुपर्छ। तिमीलाई हेर है, तिमीलाई हेरेर म पिटाइदिनु नपरोस् नि। आज त शीतल छ नि सानो, बिहानी पनि पानी पर्यो। लु, मेरो कुरा मन परेन उसलाई। बुटुङ्ग सुती पो दियो भयो, सुत्यो। लो लो लो, सुतीको ल। साथीहरू, मेरो चाहिँ यहाँ के के आएछ त है, म तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ काश्मीरी मिर्च पनि आएछ। यो चाहिँ यहाँ पनि पाउँछ, तर मैले किन्दाखेरि चाहिँ यो भित्र चाहिँ अलिक कालो खालको पाउडर आयो, त्यही भएर मैले चाहिँ काठमाडौँबाट मगाएँ। अनि यो चाहिँ साबुन, म चाहिँ के रहेछ भनेर यो साबुन पनि लिएर आउँछु।
यो वासिङ मेसिन धुने।
वासिङ मेसिन धुने पो रहेछ त। ए, वासिङ मेसिनलाई पनि हामी नुहाइदिन्छौँ। अनि यो चाहिँ के को लागि ल्याउनु भएको थाहा भएन मलाई। यो चाहिँ मेरो किचनको लागि मैले पहिला किनेको थिएँ, त्यो चाहिँ अलिक बुढो भएर अनि यो मगाएँ। अनि एउटा पहिलाको भाँडो थियो, त्यो चाहिँ बिग्रेको हुनाले यो पनि मगाएँ, तेल राख्नलाई सजिलो हुन्छ। अनि मैले चाहिँ यो पनि मगाएँ ड्राई फ्रुट्समा। अनि यो पनि खरबुजाको दाना
खरबुजाको दाना किन?
खानलाई। अनि यो चाहिँ पम्किन सिड्स, यो पनि मैले मगाएको। अनि यो ओखर भइहाल्यो, अनि यो खरबुजाको दाना भइहाल्यो। ए, खरबुजा भनाएछ अरे, सूर्यमुखी फुलको दाना। यो यति भयो। अनि यहाँ चाहिँ हामीसँग यो बट्टाको टुना फिस पनि। अब चाहिँ निगुरोको सिजन आयो, त्यही भएर निगुरोमा हालेर खानलाई बब्बाल टेस्टमा चाहिँ स्वाद बढाउने काम गर्छ यसले। अनि यति सामानहरू आयो। यो चाहिँ हाम्रो सानीको खाना हो, फेरि अस्ति भर्खर किनेको सकेर फेरि लिएर आउनुभएको छ रोल्स कम्पनीको। यो चाहिँ हाम्रो डिज्नीको फेभरेटमा पर्छ। यो चाहिँ हाम्रो कटारीमै पाउँछ, कटारीबाट लिएको भने यिनीहरू चाहिँ काठमाडौँबाट लिएको। यो चाहिँ हाम्रो कटारीको तरकारी बजारबाट लिएको टमाटर ताजा ताजा। अनि यहाँ चाहिँ कुखुराको दाना छ। यो चाहिँ जानकारी मात्रै गराएको मैले। यति धेरै सामानहरू छ। सघायो पनि मगायो।
अब यसरी म त पैसा लिने हो।
यस्तो कामदारी छ मेरो भदै। अहिले एक्लै भयो, तिमीमा काम गर्न साह्रो गाह्रो पर्यो बुढी मान्छे भनेर सघाउँदैछ। यति यति ज्ञानी भदै कसको छ त, मेरो त छैन।
पैसा चाहिन्छ मलाई त अहिले। यो तौली सिधाएको 10 रुपियाँ भयो।
अब चाहिँ यहाँ मेवा पाकेर अरिङ्गाले नि खाइसकेछ। ओहो ओहो, आँखा हेर न, आँखा हेर, के भयो? लग्यो क्यार आज। लु टिप्ने, माथिबाट टिप्ने।
फटाफट चुटाउने, माथिबाट चुटाउने, तलबाट मिल्दैन नि त। कहिले केरा टिपेको थियो? ल मेरो भदैले चाहिँ यहाँ फटाफट केरा टिप्दैछ। छुट्टी मनाउन आएको यति त काम गर्नै पर्यो, काम सिकाउनु पर्यो। म चाहिँ घरि छोरालाई काम सिकाउनु परिरहेछ, घरि भदालाई। कस्तो लागिरहेछ हौ केरा टिप्दाखेरि? केही त बोल न, लाटा त होइन त तिमी। ए हाल कुखुराले खान्छ त्यो पाके, भुइँमा पाकेर हातले थामेन, आया भारी भयो। त्यसरी टिप्ने हो क्या, त्यसरी बटार्ने होइन क्या, बटार्यो भने बिग्रिन्छ। यता हेर त, यसरी माथितिरपट्टि यसरी खुसाउने हो, यताबाट यताबाट यताबाट। अँ सजिलो भएन त। केरा चाहिँ पाकेर फ्यात्त फ्यात्त झरिरहेछ भुइँमा। ओइ काम चाहिँ एकैछिनमा गर्छ नि हो, बुटुङटुङ। अब यहाँ ल्याएर यहाँको पनि टिप्नु पऱ्यो, यहाँ पनि पाकेछ। यो खा त, यो ठिक छ।
मैले खान्न म।
त्यसरी एउटा एउटा गर्नुपर्छ, त्यसरी हुँदैन हुँदैन हुँदैन, त्यसरी त सबै बिग्रिन्छ। बिग्रिएपछि कामै भएन नि कान्छ। बहादुर भइसक्यो, लु भइगयो, अब बोकेर हिँड। लु हेर।